हुन्छ, सबैलाई जय मसीह। फेसबुक अनलाइनमा बस्नेहरू सबैलाई पनि जय मसीह छ। आज दिदीबहिनी दिवस, हामीले फ्यामिलीको विषयमा, परिवारको विषयमा पनि कुराकानी त गर्दै आइराखेका छौँ। आज यो एस्टरको पुस्तकबाट उहाँहरूलाई पनि, हामी दाजुभाइहरूलाई पनि अलिकति साहसको कुरा होस् भनेर एस्टरको पुस्तकबाट आज हेर्न गइराखेका छौँ। यो धेरै लामो छ, त्यस कारणले छोटो एक खण्ड मात्रै पढेर त्यसपछि 1 अध्यायदेखि 7 अध्यायसम्मको खण्ड हेर्नुपर्छ। 1 देखि 7 अध्यायसम्मै। तर एउटा खण्ड मात्रै म पढ्छु, त्यसपछि हामी कुराकानी चाहिँ गर्दै जानेछौँ। म 4 अध्यायको 12 देखि 17 पद मात्रै पढ्छु। 4 अध्यायको 12 देखि 17। Book of Esther, Book of Esther, chapter 4, verses 12 through 17. Actually, we will go through 1 to chapter 7, up to chapter 7. But I would just like to read the portion, Esther chapter 4, verses 12 through 17. तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। यसरी लेखिएको छ, तर जब एस्तरले भनेको कुरा मोर्दकैलाई सुनाइयो, तब उनले एस्टर कहाँ यही जवाब भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारा नै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि? तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस्, न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मोर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। आमेन, आमेन। हामीलाई ब्याकग्राउन्ड कतिलाई बाइबल पढेकाहरूलाई थाहा हुन सक्छ यो एस्तरको घटनाका कुराहरू यहाँ। अब यसबाट मैले तपाईँ हामी दाजुभाइहरूलाई पनि दिदीबहिनीहरू सबैलाई पनि उत्साहको लागि एउटा शीर्षक राखेको चाहिँ हामीहरू सबैजनाले नै एस्तर जस्ता रानीहरू तयार गर्नुपर्छ भविष्यको लागि। एस्तर जस्तो छोराछोरीहरू होइन, एस्तर जस्तो व्यक्तिहरू राजनीतिक क्षेत्रमा होला, हामीलाई थाहा छैन को कहाँ गएर के हुन्छ। कसैलाई हामीले डक्टरको रूपमा, कसैलाई इन्जिनियरको रूपमा, कसैलाई विशेषज्ञ किसानको रूपमा पनि, कसैलाई होइन कुनै पनि पोलिटिकल क्षेत्रदेखि लिएर सबै क्षेत्रमा हामीले एस्तर रानी जस्तै आवश्यक परेको समयमा, आवश्यक परेको अवस्थामा आफ्नो ज्यान दिन पनि तयार, रिस्क लिएर त्यो काम गर्न तयार व्यक्ति हामीले तयारी गर्नुपर्ने अवस्था हामी छौँ। अहिले पनि देशको परिस्थिति अब यो त सधैँ त्यस्तै नै हो, सारा संसारमा नै यस्तै नै हो, यो समाज यस्तै नै भएर नै बित्ने पनि हो। तैपनि हामी पनि होसियारी हुनुपर्ने। परमेश्वरको योजना, परमेश्वरको इच्छा त छँदैछ, र पनि परमेश्वरले दिनुभएको ज्ञान बुद्धिमा पनि हाम्रो चल्नुपर्ने कुरा पनि हामी पाउँछौँ। अब यहाँ पहिलो कुरा हामीले हेऱ्यौँ भनेदेखि यहाँ ब्याकग्राउन्डको रूपमा हेर्दाखेरि रानी बस्तीको पदच्युत भयो, राजाले भनेको कुरा नमानेको कारणले गर्दाखेरि अनि त्यहाँ यो मेमुकान भन्नेले सल्लाह दिए, यस्तो त हुनु हुँदैन, यो त पुरुषहरूको बेइज्जत हो, यो त काल पल्क्यो के के भन्छ नि होइन, बुढी मऱ्यो भन्ने होइन तर काल पल्क्यो भन्ने हुन्छ, त्यस कारण यो आदेश जारी गर्नु पर्यो भनेर ती कुराहरू गरेपछि त्यो पनि गरेको कुरा छ। अनि राजालाई धेरै दुःख लागिरहेको थियो। पछिबाट राजाका निज सेवकहरूले पनि के गरे त भन्दाखेरि अब तपाईँको निम्ति अर्कै एउटा रानी छान्नुपर्छ, एउटा रानी छान्नुपर्छ, त्यो पनि घोषणा गर्नु, अब चाहिँ राम्रो हुन्छ, तपाईँको निम्ति एकदमै राम्रो रानी छान्नुपर्छ भनेर। अब ब्युटी कन्टेस्ट भने जस्तै सबै जो जो कम्पिटिसनमा आउन चाहन्छ हैन, त्यो उसमा जो राम्री जो गर्न सक्ने त्यो व्यक्ति खोज्नु पर्यो भन्ने कुरामा। अनि यहाँ हामी पाउँदछौँ यो 2 अध्यायबाट हामी थाहा गर्न सक्दछौँ। यहाँ एस्तर महारानी भएकी भनेर शीर्षक छ, तर त्योभन्दा अगाडिको कुरालाई यही अध्यायबाट हेर्दै जाँदा हामी के पाउँछौँ त भन्दा मोर्दकैको रोल, मोर्दकैको भूमिका। आज हामीहरूले पनि पहिलो कुरा चाहिँ मोर्दकैले आफ्ना काकाकी छोरीलाई हैन, एस्तरलाई रानीसम्म बन्नमा सहायता पुर्याएको घटना छ। हामी सबैले पनि होला हैन, कसैको छोराछोरी हामीले एड्याप्ट गरेर धर्मपुत्री बनाएर, धर्मपुत्र बनाएर, कसैलाई केही कुरामा सहायता गरेर, स्कलरसिप दिएर, केही गरेर हामीले हुर्काइराखेका हौँला। तर हामी हुर्काउने मात्र होइन, तर हाम्रो लक्ष्य उद्देश्य चाहिँ के हुनुपर्छ त भन्दा त्यो व्यक्तिलाई अझ राम्रो पोजिसनमा पुर्याउने, त्यो व्यक्तिलाई अझ राम्रो ठाउँमा पुर्याउने, त्यो व्यक्ति हैन जातको निम्ति पनि अझ ठुलो होस् भन्ने हिसाबमा हामीले पनि गर्नुपर्ने कुरा छ भने मोर्दकैले एस्तरलाई यस्तो प्रकारले हुर्काए, यस्तो प्रकारले हुर्काए, कम्पिटिसनमा जानुपर्छ, हामी मात्रै के कम, रानीको ठाउँमा पनि पुग्नुपर्छ हैन, राजाको ठाउँमा पनि पुग्नुपर्छ, मन्त्रीको ठाउँमा पनि पुग्नुपर्छ, वडा अध्यक्षमा पनि पुग्नुपर्छ, डाक्टर पनि हुनुपर्छ, यस्तो ठाउँमा पनि पुग्नुपर्छ। हामी मात्रै के कम, लोकसेवामा जानुपर्छ। यो काम कुराहरूको लागि हामी सबैले आमा बुवाहरूले पनि, काका काकीहरूले पनि होला हैन, यहाँ भने अनुसार अब दाजुभाइहरूले पनि होला, कसै न कसैलाई कसै न कसैले सहायता पुर्याउनु पर्ने हुन्छ। असहाय। यहाँ एस्तरको विषयमा तपाईँले कुराकानी हेर्दै जानुभयो भने चाहिँ टुहुरी, बाबुआमा बितिसकेको, कोही पनि नभएको, त्यस कारणले गर्दाखेरि यहाँ मोर्दकैले राम्रोसँग आफ्नै छोरी सरह पालेर, छोरी सरह व्यवहार गरेर हुर्काउँदै हुर्काउँदै अनि यो रानीको कम्पिटिसनमा, हामी त दास त हो हैन, दासत्वमा ल्याएकाहरू, हामी कहाँ त्यो रानी बन्न सक्छौँ र, त्यस्तो कुरा होइन। तर यति हौसलासहित राम्रोसँग हुर्काइकन रानीको पदमा पुर्याउनुपर्छ भनेर मोर्दकैले अब आफ्नै छोरी भनौँ या बहिनी भनौँ, काकाको छोरी हो, अनि त्यहाँसम्म पुर्याएर कम्पिटिसनको लागि लगेको कुरा हामी पाउँदछौँ। यो तपाईँहरूले 2 अध्यायको 6 पदबाट मात्रै म पढ्छु। यहाँ भनेको छ, बेबिलोनका राजा नबूकदनेसर यरूशलेमबाट यहूदाका राजा यहोयाकीनसँग कैदमा लगेकाहरूमध्ये एक थिए। मोर्दकैले आफ्ना काकाकी छोरी हदस्सा, उनको नाम पछिबाट एस्तर पनि राखेको, एस्तरलाई धर्मपुत्री बनाएका थिए। एस्तरका मातापिता थिएनन्, तिनी राम्री र सुन्दरी थिइन्। तिनका मातापिताको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। जब राजाको हुकुम र उर्दी प्रसार भयो र हेगेको जिम्मामा दिनलाई धेरै थितिहरू राजधानी सुसनमा ल्याइए, तब एस्तर पनि स्त्रीहरूका जिम्मेवार हेगेको जिम्मामा दिन राजमहलमा लगिन्। तिनलाई देखेर त्यो नपुंसक पनि खुसी भयो। यहाँ परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा रहेको कुरा हामी पाउँदछौँ हैन। खुसी भयो, नपुंसक देख्ने बित्तिकै खुसी भयो र एस्तरले त्यसबाट विशेष निगाह पाइन्। त्यसले तिनलाई तुरन्तै खुसीसित सिँगार पतारका सामग्रीहरू र विशेष किसिमका खानेकुराको भाग जुटाइदियो। राजाको महलबाट 7 जना चुनिएका सहेलीहरूलाई पनि त्यसले खटाइदियो। अब ब्युटी हैन, अब मेकअप गर्न, सबै कुरा गर्नको निम्ति स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष सुविधा पनि दियो। अब एस्तरले आफ्नो घराना र जातिको विषयमा कसैलाई भनेको थिएन। यो यहुदी दासत्वबाट आएको छ भने त त्यहाँ अर्कै कुरा चल्थ्यो होला होइन, तर त्यहाँ केही भनेको थिएन। मोर्दकैले पनि नभन्यो, कुनै जातको कुरा पनि नगर्नु, म फलानु पनि नभन्नु, अब को को कम्पिटिसनमा आएको छ होइन, त्यहाँ सबै अब को ब्युटी छ त्यो लिने हो, जो सुन्दरी छ त्यसलाई लिने हो। त्यस कारण त्यहाँ कुनै जातको कुरा नगर्नु, कसैलाई पनि बताएकी थिएन।
थिएनन्, किनभने त्यसो गर्ने मोर्दकैले तिनलाई मनाइ गरेका थिए। त्यो पहिलेदेखि नै सबै कुरा तयारी गरेर सिकाइराखेका थिए। एस्तरलाई के कसो हुँदैछ सो जान्न मोर्दकै दिनहुँ यहाँ महिला गृहको आँगनबाट भएर जाने गर्थे। मोर्दकैले एस्तर कस्तो छ, के हुँदैछ, हैन, सबै कुराहरू जाँचबुझ गर्न त्यो खुवाउने ठाउँमा अनि त्यो मेकअप गर्ने ठाउँमा सबै ठाउँमा जहिले पनि हेर्न जाने, सोधपुछ गर्ने। यो मोर्दकैले एस्तरलाई यति साह्रो वास्ता गरेर एकदमै होसियारीसँग हुर्काएको अनि त्यहाँ मानिसहरूसँग कसरी बस्ने, के गर्ने, कुरा के गर्ने, यी सबै कुराहरू पनि बताएको हामी पाउँदछौँ। कतिपल्ट हामीलाई पनि प्रभुले भन्नुभयो जस्तै नै ढुकुर जस्तो सोझो भएर पनि सर्प जस्तो चनाखो हुनुपर्ने अवस्थाको कुराहरू पनि हामी पाउँदछौँ। अब त्यहाँ हामीले पढ्दै जाँदाखेरि के पाउँछौँ त भन्दा, अब यो मोर्दकै मात्र होइन, अब मोर्दकैको कारणले गर्दाखेरि हामान भन्ने एकजना व्यक्ति छ, राजाको दाहिने हात। उसले चाहिँ यहुदीहरू सबैलाई सखाप पार्ने हो, यहुदीहरू सबैलाई मार्ने हो, बुढा बुढी छोरा छोरी स्त्री सम्पूर्णलाई मार्ने एउटा विचार। किन? किनभने तपाईँ पढ्दै जानुभयो भने थाहा हुन्छ, मोर्दकैले हामानलाई दण्डवत गरेर सलाम गर्दैनथ्यो र सबै मानिसहरूले हामान आउँदाखेरि एकदमै निहुरेर ढोगेर अनि उसलाई सलाम गर्ने भनौँ अथवा हैन निहुरेर नमस्कार गरेर आदर गर्थ्यो। अनि हामानलाई राजाले यति आदर गर्थ्यो, यति आदर गर्थ्यो, यति उचालेको थियो, अरूले गरेको काम कुरो पनि हामानले गरेको सरह नै हुन्थ्यो। अनि एउटा घटनाको कुरा तपाईँ हामी पाउँदछौँ 2 अध्यायको 19 पददेखि लिएर। त्यहाँ दुईजना हाकिमहरू उनीहरूलाई चित्त नबुझेको रहेछ है। यो 21 पदबाट तपाईँले हेर्नुहोस्, 2 अध्यायको 21 पदबाट। एक दिन मोर्दकै राजदरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा पालो बस्ने दुई अधिकृतहरू, यो चाहिँ बेगथाना र तेरेसले असन्तुष्ट भएर राजालाई कसरी मार्ने त, राजालाई कसरी मार्ने, हैन। हाम्रो अब राजाको यहाँको पनि कुरा त्यस्तै त हो नि, हैन, कसैलाई मन परेन भित्र कसरी गर्ने त भन्ने योजना, त्यो मार्ने षड्यन्त्र रचिरहेको र कुरा पनि गरिराखेको, मान्छेहरू पनि तयार गरेको, मोर्दकै त्यहाँबाट जाँदै गर्दाखेरि सिक्रेटली अर्कै प्रकारले सुने, थाहा गरे है। त्यहाँ थाहा गरे, थाहा पाएर रानी एस्तरलाई सुटुक्क बोलाएर भन्यो, राजालाई भन्नु, अब हामी त जानु मिल्दैन, मौका होइन, राजालाई भन्नु, राजालाई मार्नलाई यस्तो यस्तो काम कुरो भइराखेको छ है, मेरै कानले सुनेको, मैले नै मान्छेहरूसँग कुरा गरेको पनि सबै कुरा बुझेको देखेको, त्यस कारणले गर्दा राजालाई सो कुरा बताइदिनु। रानीले पनि सो कुरा बताइदिन्, सबै कुरा जाँचबुझ गर्यो, सबै प्रमाणित पक्का भयो, हो रहेछ। अनि त्यो दुईजनालाई पनि फाँसी दिएर मार्यो। अनि त्यसपछि त्यहाँ उनीहरूको फेरिस्ता पनि भन्छ, अनि इतिहास लेख्ने चलन छ, यो कसले गरेको, कसले खबर गरेको, हैन, उसलाई इनाम के हो, यी सबै कुरा लेख्ने कुराहरूको चलन थियो। त्यो सबै साबित भइसकेपछि सजाय दिएर यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखिए। 2 अध्यायको 23 पदको अन्तिम सेन्टेन्समा यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखिए, तर इनाम भने दिएको थिएन। मोर्दकैलाई कुनै इनाम दिएको थिएन, र धन्यवाद मात्रै, ए बाँचे यस्तो उस्तो भने ठिक भयो सबै कुराहरू, अनि त्यो त्यहाँ लेख्यो मात्रै। अब परमेश्वरको अचम्मको योजनाका कुराहरू, परमेश्वरको अचम्मको योजनाको कुराहरू कसरी तयार गर्नुपर्ने, एस्तर रानी त्यहाँ चुनिनु पर्ने, अनि यहाँ यस्तो कुराहरू हुँदै जानुपर्ने, अनि फेरि मोर्दकैले त्यो कुरा जानकारी दिने, राजाको मनमा त्यो राख्ने, बिर्सिसकेको थियो, पछि सबै कुरा यो कुरा बिर्सिसकेको थियो। मार्न लगाएको, मार्नको निम्ति जुन कुराहरू गरेको थियो सबै कुरा बिर्सिसकेको थियो। मोर्दकै पनि आफ्नै जीवन जिइराखेको थियो, ठिकै थियो। अब यो जुन नाश गर्यो, सबै कुरा गर्यो, यो समयको कुरालाई तपाईँले 3 अध्याय 1 पदमा हेर्नुभयो भने त्यसपछि राजा अहश्वेरोशले यहाँ अगागी हम्मदाताका छोरा हामानको दर्जा बढाइदिएर तिनको सबै सँगै भारदारहरूभन्दा पनि तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। मन्त्रीको पालामा होइन, फलानु प्रधानमन्त्रीको पालामा फलानले गर्दाखेरि यस्तो मेरो जीवन बाँच्यो भनेपछि हामानलाई एकदमै ठुलो आदर इज्जत दियो। हामानको पालामा भयो, हामानको समयमा यो यस्तो उस्तो, अनि हामानले एकदमै आदर इज्जत दिएर माथिको पद दिए। यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हामानलाई घुँडा टेकेर दण्डवत गर्थे। तर यहुदीहरूको चलनमा कसैलाई दण्डवत दिने, परमेश्वरलाई बाहेक कसैलाई घुँडा टेकेर दण्डवत गर्ने कुनै त्यो मन अथवा त्यो विचार अथवा त्यो नियम अथवा त्यो जुन कुरा छ त्यो चाहिँ गर्दैन। परमेश्वरलाई बाहेक आफ्नो ज्यान दिनु परे पनि कसैको सामु झुक्ने कुरा आउँदैन, ढोग्ने कुरा आउँदैन। त्यसै कारणले गर्दाखेरि अब यहाँ उसलाई अब रिस उठ्दै गएको कुरा के छ त भन्दा, तर मोर्दकैले चाहिँ तिनलाई यसरी घुँडा टेकेर दण्डवत गर्दैनथे। मोर्दकैले गर्दैन थियो। उसले त्यति त वास्ता त गरेको थिएन, गर्दैन यो मान्छे के हो भन्ने मात्रै थियो, मनमा केही थिएन। तर चुक्कुली लाउनेहरू मान्छे हुन्छ नि, तपाईँ त्यस्तो ठुलो मान्छेलाई त त्यो व्यक्तिले आदर नगरेको देख्दा हाम्रै चित्त दुख्छ भने अब हो कि होइन, उसलाई कति रिस उठ्दो रहेछ हेरौँला भनेर त्यो अरू बाहिरको मानिसहरूले अब यहाँ हामानलाई के भनिदिएको छ त, एकपल्ट 3 पदबाट, एकपल्ट राजदरबारका अधिकारीहरूले मोर्दकैलाई भने, तपाईँ किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? उनीहरूले उनलाई दिनदिनै त्यही कुरा भन्थे, तपाईँ किन गर्नुहुन्न? तर उनले उनीहरूको कुरा सुन्दैनथे। मोर्दकैले इन्कार गरेको कुरा हामानले सहन्छ कि सहँदैन भनी बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा बुझाइदिए, यो कुरा बताइदिए, यो कुरा जनाइदिए। किनभने म एक यहुदी हुँ भनी मोर्दकैले उनीहरूलाई भनिदिएका थिए। म यहुदी हुँ, त्यस्तो काम म गर्न सक्दैन। अब त्यो सुनाइदिएपछि के भयो त, 5 पदमा मोर्दकैले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनी रिसले चुर भए। अति रिस उठ्यो। अब कति मान्छेलाई होइन आदर चाहिन्छ, अनि आदर नगर्दाखेरि पनि त्यस्तो हुनसक्छ, ईर्ष्या दाहको कुरा। यो मान्छेको यसलाई हटाइदिनु पाएदेखि त सबै कुरा मिलिहाल्छ नि। त्यहाँ त्यस्तो कुरा हामानले मोर्दकैको जात भाइ को रहेछन् त भन्ने थाहा पाएपछि होइन तिनलाई मात्र हात हाल्ने मन गरेनन् र अहासुरका समस्त राज्यका सबै यहुदीहरू मोर्दकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। अब सोच्न थाल्यो, यहुदी रहेछ, यो मात्र होइन, यहुदी जातिको सम्पूर्ण देशको बुढाबुढीदेखि लिएर बच्चासम्म पुरुष स्त्री सबैलाई नाश गर्ने, के गर्ने त अब? यही कुराहरू अब सोच्न थाल्यो। अब त्यो गर्नलाई त उसको आफ्नो एक्लैको अधिकारले त हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि राजालाई अब अर्कै प्रकारले कुरा गर्न लाग्यो। यहाँबाट यस्तो जाति छ भने कहाँ कहाँ बस्दो रहेछ, उनीहरू मिलेर पनि बस्दो रहेछ, तर तपाईँको हुकुम मान्दैन, तपाईँलाई आदर पनि गर्दैन। यस्तो जाति हजुरको इच्छा भयो भने त नाश गरेकै राम्रो, यहाँ राखिराख्नु, यस्तो व्यक्तिहरू राख्नु ठिक हुँदैन। यिनीहरूले गर्दा अर्को विभाजन ल्याउँछ, गन्दागोल गर्छ। त्यस कारणले गर्दा यो जातिलाई तपाईँको इच्छा भयो भने अब होइन, अब यसको भन्छ नि त्यस्तो फ्याँकेर कुरा गर्छ नि, तपाईँको इच्छा भयो भने यो जातिलाई चाहिँ नाश गरेकै राम्रो हुन्छ। ठिकै भन्यौँ। पञ्चायतकालमा वीरेन्द्रलाई किसिम किसिम कुरा गरेर होइन, पोखरामा समेत पनि झन् उल्टो उल्टो कुरा गर्न लगाएर त्यसपछि झन् यहाँ आन्दोलन चलायो हो नि खासमा होइन। त्यो आसेपासे भन्छ नि त्यस्तोले किसिम, हजुर जस्तो राम्रो, हजुर जस्तो होइन, के के बक्सियोस् खाइसियोस् भनेर पुरा गर्यो। अनि यिनीहरू यस्तै हो उस्तै हो, यस्तोले यस्तो गर्नुपर्छ भने झन् अनि त्यहाँबाट टेलिभिजनबाट बोलेपछि त अनि झन् आन्दोलन ठुलो छ। यहाँ पनि यस्तै भइरहेको, तपाईँ यहाँ पढ्दै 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 जानुभयो भने राजालाई खुसी पारेर के भन्छ भन्दै, तपाईँको इच्छा भयो भने यो एउटा आदेश जारी गर्नु पर्यो हजुर, ठिकै छ नि, तिमी जस्तो विश्वासयोग्य, तिमी जस्तो राम्रो, तिमी जस्तो मेरो दाहिने हात को छ र? मेरो औँठी पनि ल्याऊ, छाप पनि लाऊ, लेखेर ल जे जे गर्न मन लाग्छ गर। अब यो हामानलाई ठुलो सास हैन, अब उसको निम्ति ठुलो सासको कुरा, ठुलो सास फेरेर भयो, मैले भने जस्तो हुने भयो, अब चाहिँ यिनीहरू एक एकजनालाई खतम गर्नुपर्छ भनेर पुरा सोचेर अब घर गयो। श्रीमतीसँग पनि कुराकानी गरेछ हैन, त्यसपछि चाहिँ अरूहरूसँग पनि कुराकानी गरेछ, अनि इच्छापत्र जाहेर गर्यो, हो खतम गर्नुपर्छ। अनि सबै पत्र लेखेर प्रान्त प्रान्त, अहिले हामीको प्रदेश प्रदेश, जिल्ला जिल्ला, गाउँ गाउँमा पठाए। भरे त त्यो कुरा त राजधानी सुसनमा पनि त्यो कुरा त भन्नु पर्यो। अनि सुसनमा पनि त्यो कुरा आएपछि त्यहाँ एकदम हलचल भयो, के गर्ने अब, के गर्ने? यहुदीहरूलाई टार्गेट गरेर यहुदीहरूलाई खतम गर्ने हिसाबमा यो हामानले राजाको औँठी छापसहित नै, अब त्यो त औँठी छाप लगाइसकेपछि त्यो पक्का हो है, राजाको अधिकारमा त्यो गर्ने हो। त्यो सबै कुरा आइसकेपछि चाहिँ अब मोर्दकैले पनि सुने, सबै कुरा सुने। त्यसपछि चाहिँ अब के गर्ने त भन्ने कुरा एकदमै गाह्रो भयो। यो 3 अध्यायको 15 पदमा सबै कुरा अब सुसानसम्म आएको कुरा छ। राजाको आज्ञामा ती शाही दूतहरू चाँडोभन्दा चाँडो जान पठाइए। त्यो उर्दी राजधानी सुसनमा पनि प्रसार गरियो। त्यसपछि राजा र हामान पिउन बसे, तर सुसन सहरमा चाहिँ हलचल मचियो। ओहो, कस्तो नियम आयो, यो त कहिले कसैले नसोचेको, अब हामी कोही बाँच्नेवाला छैनौँ, बाँच्यो भने रानी एकजना बाँच्ला भने जस्तो होइन, युसुफको कुरा जस्तै होइन, त्यस्तै त्यस्तै खालको कुरा आयो। युसुफ एकजना मात्रै बाँच्ने होइन, तर अरू सबै जाति मर्ने हो भनेदेखि चाहिँ के गर्ने त? अनि सबै कुरा सुनेर मोर्दकैले आफ्नो लुगा च्याते, 4 अध्यायको पदमा, अनि भाङ्रा र खरानी लिएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए। ल हामी के गर्ने हो, हाम्रो अब खत्तम हुने भयो, केही दिनमा अब हामीहरू कोही पनि बाँच्ने छैनौँ, यहुदी जाति नै बुढापाकादेखि लिएर बच्चा जन्मेकासम्म पनि सम्पूर्ण रूपमा नाश गर्ने कुरा आएको छ। अनि यहाँ सबैजनालाई रानीले भन्नुभन्दा पहिले पनि यहाँ तपाईँ 3 पदमा हेर्नुहोस्, राजाको आज्ञा र उर्दी पुगेको हरेक प्रान्तमा यहुदीहरूको बिचमा उपवास, रुवाबासी, शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लाएर खरानीको ओछ्यानमा बसे। अब के गर्ने? प्रभुलाई पुकार्न थाले। अरू उपाय नै छैन, त्यहाँ आफ्नो मान्छे भन्ने नै थिएन। राजालाई कसले कन्भिन्स गर्ने हैन, हामान कसले कन्भिन्स गर्ने, ऊ त झन् विरोधी। अहिले कतिपल्ट यसो हेर्दा हाम्रो देशको परिस्थिति अवस्थाका कुराहरू पनि सबै कुराहरू के के बन्दोबस्त गरेर टार्गेट चाहिँ क्रिस्चियनलाई नै बनाएको जस्तो देखिन्छ होइन। तर खास त जे कुरा नियम बनाए त सबैलाई पनि हो हुनलाई, क्रिस्चियनलाई मात्रै भन्ने कुरै आउँदैन। अरूले पनि शङ्ख फुक्न पाउँदैन, अरूले पनि होइन कसले त्यो आङसाङ चार्पा भन्ने भनिरहेछ नि होइन, यो टुप्पीवालाहरूले चाहिँ गीता बेच्न पाउने भने जस्तो कुराहरू पनि हामी पाउँछौँ। यो सबैको लागि हुनु पर्यो, सबैले गर्नु पर्यो त्यो हिसाबमा। तर यहाँ त कोही पनि छैन। तर टार्गेट चाहिँ कसलाई बनाएको छ त भन्दा यहुदीहरूलाई। यहुदीहरू मात्रै मारिनुपर्छ, क्रिस्चियनहरू मात्रै मारिनुपर्छ, क्रिस्चियनहरूलाई मात्रै यो गर्नु दिनु हुँदैन, यस्तो उस्तो भन्ने कुराहरू चाहिँ हाम्रो देशको परिस्थिति अवस्थामा पनि, इन्डियामा पनि त्यही हो, संसारमै पनि यस्तै हो। क्रिस्चियनहरूलाई कहीँ पनि खासमा राम्रो विचार गर्दैन। यो चाहिँ अचम्मको कुरा हो हैन। जसले असल गर्छ, राम्रो व्यवहार गर्छ, राम्रो शिक्षा दिन्छ, सहायता गर्ने कुरा गर्छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, शत्रुलाई पनि प्रेम गर भन्ने बाइबलको शिक्षा, तर तिनीहरूलाई नै खेदो गरेको गरेकै कुरा चाहिँ हामी पाउँदछौँ। यो चाहिँ अचम्मको कुरा हो। अब यहाँ यी सबै कुराहरू भइसकेपछि अब उपाय के त? अब उपाय के? अब राजासम्म एप्रोच गर्ने, राजालाई भन्नु बाहेक अरू कुनै उपाय छैन। अब त्यहाँ को छ त? मार्फत ढोकापालीहरू अधिकृतहरूदेखि लिएर एस्तर रानीलाई खबर पुर्याउनु पर्यो हैन। अनि एस्तर रानीलाई यस्तो वार्निङ सहित, धम्की र चेतावनी सहित मोर्दकैले खबर पठाउँछ। अघि पढेको खण्ड चाहिँ यो हो।
यहाँ 12 पदबाट फेरि एकचोटि, तब जब एस्तरले भनेको कुरा मोर्दकैलाई सुनायो तब उनले एस्तर कहाँ यही जवाब भनी पठाए, यो नसोच, तपाईँ हामी अफिसर भएको कारणले गर्दाखेरि, प्रधानमन्त्रीको दायाँ हात भएको कारणले गर्दाखेरि, राजाको जेनरल मुख्य सेक्रेटरी भएको कारणले गर्दाखेरि, सचिव भएको कारणले बाँच्छ भने नसोच्नु। त्यो जातिलाई मार्दैछ भने तिमी पनि मर्नेछौ। जुन बाघले अरूलाई खाएको छ त्यो बाघले तिमीलाई पनि खान्छ। त्यो चाहिँ तिमीले याद गर्नु। अनि यहाँ एउटा ठुलो चेतावनी, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ, यो नसोच। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारा नै आउला, परमेश्वरले अर्कै उपाय त दिनुहोला, आउनेछ, तर तिमी र तिम्रा पिताका घराना चाहिँ पुरा नष्ट हुनेछन्। तिमी पनि नष्ट हुनेछ, पत्ता लगाउनेछ पछिबाट, तिमी पनि यहुदीको छोरी रहेछौ, तिमी पनि नाश हुनेछौ, हैन? सायद अब यो चाहिँ मुख्य कुरा है, सायद यो सेन्टेन्स, सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि। हामी कति मान्छेहरू हाकिम होला, कति मान्छे डक्टर होला, कोही मान्छे पोलिटिकल लिडरसिपमा होला, कोही राजाको दायाँ हात, कोही प्रधानमन्त्रीको दायाँ हात, कोही राष्ट्रपतिको दाहिने हात भएर सेक्रेटरी भएर काम गरेर यही समयको लागि, यस्तै समयको लागि पो परमेश्वरले तपाईँ हामीलाई राख्नुभएको हो कि त्यो पोजिसन, हैन? त्यो कुरा आज हामी सबैले, हामी जहाँ जहाँ बसे तापनि, हामीले जे जे पोजिसनहरू पाए तापनि, हामी जुनसुकै काममा गरे तापनि, यदि क्रिस्चियनहरूको विरुद्धमा यस्तै कुरा कुनै आएको छ भने के एप्रोच गर्न सक्छौँ त? कुन चाहिँ हैन दुष्ट, कुन चाहिँ नराम्रो, कुन चाहिँ हैन व्यक्तिले चाहिँ यो कुरा ल्याएको हो त, किन ल्याएको हो त? यी कुराहरू चाहिँ थाहा गर्नुपर्ने। सायद यस्तै समयको निम्ति नै तपाईँ हामी यो पोजिसनमा, यो राजपदमा पुगेका हौँ कि? तपाईँलाई हाकिम त्यसको लागि राख्नुभएको हो कि? हामीले पढाएको, हामीले सिकाएको छोराछोरी पुगेको कारण चाहिँ त्यो पो हो कि त्यो ठाउँमा बस्नु परेको? यो समयमा सहायता गर्नुको लागि हो नि। अब यो समयमै सहायता गर्दैन भनेदेखि चाहिँ हामीले पढाएको, हामीले खुवाएको, हामीले गरेको, उसलाई त्यो रानी बनाएको, त्यो हाकिमसम्म पुर्याएको, उसलाई राजनीतिक उसमा उसलाई नेता बनाएको अर्थ के भयो? केही पनि अर्थ भएन, मतलब नभएको कुरा हो। कतिपल्ट हामी त्यही अनुभव गर्छौँ, होइन? त्यसकारण त्यहाँ बस्ने, त्यो पोजिसनमा रहने व्यक्तिले सोच्नु पर्यो, विचार गर्नु पर्यो, म किन यहाँ छु? मलाई परमेश्वरले किन यहाँ राख्नुभएको, रानी बनाएर राख्नुभएको? किन मलाई जेनरल सेक्रेटरी बनाएर राख्नुभएको? किन मलाई महासचिव बनाएर राख्नुभएको? किन मलाई यो पदमा, यो मन्त्रीको अथवा कसैको पनि होइन, राजाको भनौँ पहिला त, अहिले चाहिँ प्रधानमन्त्रीको सेक्रेटरी, दाहिने हात, सचिव, पिए बनाएर राखेको किन हो? केही कुरा सुनाउनु पाउँछ कि? केही कुरा भन्ने मौका पो हुन्छ कि? केही कुराको सहायता पर्सन टु पर्सन, व्यक्ति व्यक्तिमा कुराकानी गर्ने मौका पो हो कि? त्यो कुरा, त्यो मौकाको निम्ति परमेश्वरले तपाईँ हामीलाई त्यो ठाउँमा राख्नुभएको छ। यो कुरा मिस गर्यो भने तपाईँबाट सहायता नआए तापनि, तपाईँले सहायता नगर्नु भए पनि परमेश्वरले अर्कै उपाय निकाल्नुहुन्छ, तर तपाईँ चाहिँ बेकारको हुनेछ। तपाईँलाई त्यो पोजिसनमा राखेको होइन, जुन प्रकारले त्यहाँ पुर्याएको, त्यसको अर्थै भएन, मतलब भएन। त्यस कारण हामी सोचौँ, हामी विचार गरौँ, हामीको पोजिसन के हो, हामी कहाँ कहाँ छौँ, हामीले तयार गरेका छोराछोरी कहाँ छ, कहाँ छन् उनीहरू, के गर्दैछन् त? यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा छ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हुनुपर्छ। यो बेलामा तिमी बोलेनौ भने तिमी बाँच्छौ जस्तो लाग्छ, हामी मात्र मर्छौँ जस्तो लाग्छ, होइन, तिमी पनि मारिनेछौ। एउटा ठुलो वार्निङ, ठुलो चेतावनी, ठुलो चुनौतीको साथ यो कुरा मोर्दकैले खबर पठाए। एस्तरलाई पनि निन्द्रा लागेन, होइन? तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाइन् 15 पदबाट। अब 16 पद, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए तापनि, एउटा हाम्रो निम्ति पनि चुनौती नै हो, हैन? कानुनको विरुद्ध भए तापनि भनेर यहाँ एस्तरले आफ्नो जीवनको बाजी लगाएर, आफ्नो ज्यानको बाजी लगाएर यो म भन्नेछु, यो गर्नेछु, जेसुकै होस् मलाई मारे पनि मारोस् राजाले। त्यस्तो स्याक्रिफिसियल समर्पणताको बलिदान स्वरूपको आफ्नो जातिको निम्ति, आफ्नो परमेश्वरको निम्ति ज्यान दिने एस्तरहरू चाहिएको छ। त्यस्ता साहसी एस्तरहरू चाहिएको छ। अब अहिले मैले भने नि, एस्तर रानीको केटी मान्छे मात्र होइन, हामीले धर्मपुत्र बनाएका होला, कति मान्छेलाई हामीले सहायता गरेका होला, स्कलरसिप दिएका होला। हामी सबै केटाकेटीहरू पनि, सबै दाजुभाइ दिदीबहिनीहरू पनि हामीलाई जुन प्रकारले हुर्काउनु भएको छ, हुर्काएको छ, त्यो हाम्रो पोजिसनको उसमा पुर्याएको छ, त्यो कुरालाई याद गरेर अब हामीले पनि यो कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि कानुनको विरुद्ध भए पनि म राजा कहाँ जानेछु। अब राजा कहाँ त्यसै जान पाउँदैन थियो, हैन? पहिला पहिलाको नियम थियो, अहिले पनि त्यस्तै छ कि थाहा छैन हामीलाई। वीरेन्द्रको समयसम्म पनि हैन, श्रीमान श्रीमती पनि भेट्न नपाउने, राजाले बोलाएपछि मात्रै, राजाले स्वीकृति दिएपछि मात्रै बोल्न पाउने, भेट्न पाउने, त्यस्तो नियम थियो। त्यस कारणले गर्दाखेरि राजा कहाँ जानेछु, यदि मेरो नाश भयो पनि नाश होस्, म मारिनु परे पनि मारियोस्। 3 दिनको उपवासपछि प्रभुसँग प्रार्थना गरिसकेपछि, खास त सबै कुराको माथि चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरसँग प्रार्थना गरेर अनि त्यो अगुवाईमा कुन प्रकारले कसरी भन्नुपर्ने हो, त्यो हिसाबमा एस्तर रानी हैन तयार भएको कुरा, रिस्क लिएको कुरा, आफ्नो जीवनलाई सेक्रिफाइस गर्नु पनि तयार भएको कुरा हामी पाउँदछौँ। तब मोर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। केही थाहा छैन, अरूलाई पनि मतलब छैन, तर उनीहरू चाहिँ प्रभुसँग समय बिताए, रोइ कराई गए, अझ बढी हैन 3 दिनसम्म एस्तर रानीको निम्ति साहस दिनुहोस् प्रभु, साहस दिनुहोस्, राजासँग बोल्नुपर्छ, यो समयमा बोलेन भने के हुन्छ, खतम हुन्छ। त्यस कारण हामी सबैजना प्रार्थनामा बसौँ भनेर प्रार्थना गर्न लगाए। अनि त्यसपछि चाहिँ परमेश्वरले काम गर्नुभयो। के काम? राजाको हृदयमा एस्तरमाथि अनुग्रह गर्ने, कृपा गर्ने, दया गर्ने। के चिन्ता पर्यो होला रानीलाई, सोध्नु पर्यो। मैले यहाँ 5 अध्यायबाट त्यस्तो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन् अनि राजमहलको भित्री आँगनमा उभिरहिन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। जब राजा एस्तरले रानीलाई आँगनमा उभिरहेकी देखे, तब राजाको निगाह तिनीमाथि भयो। राजाको निगाह, दया, एक किसिमको दया परमेश्वरले भरिदिनु भयो। के खालको कहाँ उभिन आएर यस्तो बिहान बिहान हैन, त्यस्तो पनि हुन सक्थ्यो। त्यो के हो यो मतलब नभएको कुरा, त्यो पनि अनुहार अँध्यारो राखेर बिहान बिहानदेखि अल्छिना भने जस्तो हुन्छ नि हैन। तर परमेश्वरले नै राजाको हृदयमा दयाको हृदय, अनुग्रहको हृदय, कृपाको हृदय, बिचरालाई के पर्यो होला यस्तो, त्यो राखिदिने, मन राखिदिने चाहिँ खासमा परमेश्वर हुनुहुन्छ। उपवासपछि, प्रार्थनापछि, त्यो कामहरूपछि चाहिँ यो कुरा भएको छ। अनि त्यहाँ भनेको छ, तिनीमाथि राजाको निगाह भयो, आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। त्यो पसार्नुको अर्थ के हो? हुन्छ, कुरा गरौँ त, के छ भनेर सोध्न लाग्यो। राजा कहाँ एस्तरले एकैचोटि भनेन, रोए रोए यस्तो भयो त्यस्तो भयो, त्यो हामानले यस्तो गर्यो, भनेन। त्यहाँ तरिकासँग राम्रोसँग त्यहाँ कुरा गरेको छ होइन। सबै कुरा राजाले के भन्छ त होइन तिनलाई 3 पदमा, रानी एस्तर तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। राजाको हृदय एकदमै पग्ल्यो, दया लाग्यो अनि एकदमै कृपा गर्ने मन भयो। सबै कुरा पर्मिसन ग्रान्टेड भन्छ नि अङ्ग्रेजीमा होइन, सबैले जे गर्न मन लाग्छ, जे तिमीलाई इच्छा लाग्छ गर। अरू कुरा त होइन, तपाईँ र हामानलाई एउटा भोज तयार गरेर खुवाउन चाहन्छु। ओहो, भोज तयार गरेर हामान त गदगद नै, ओहो म बाहेक कसलाई होइन, मलाई आदर गर्नलाई त हो नि, धुमधामसँग खुसी भएर मलाई मात्र बोलाएको छ, अरू कसैलाई बोलाएको छैन, हो उसैलाई मात्र बोलाएको हो होइन। अनि पहिलो दिनमा भोज खायो एकदम रमाइलोसँग, दाखमद्य पिउँदै, होइन? 6 पदमा तपाईँले भन्नु, तिमीले मलाई जेसुकै मागे पनि अब म तिमीलाई दिन्छु, तिम्रो माग के हो भन, मेरो आधा राज्य पनि म तिमीलाई दिनेछु। तब पनि भनेन। भोलि पनि भेटौँ न एकचोटि, भोलि पनि अझ खाउँ, अझ खाउँ, भोज खाउँ। मैले बनाएको भोजमा हामान र हजुर सवारी हुनु पर्यो, खानु पर्यो। अनि त्यस्तै गरेर सबै कुराहरू भयो। अनि त्यसपछि चाहिँ यहाँ हामान रमाउँदै मनमा खुसी हुँदै 9 पदमा, तर जब तिनले मोर्दकैलाई राजाको मूल ढोकामा र तिनको सामु खडा भएको र नडराएको देखेर तब तिनी झन् रिसले चुर भयो। अब राजाले यस्तो आदर गरिरहेको छ, यो मान्छेले मलाई अहिले पनि ढोक्दैन, यो मान्छेले अहिले पनि मलाई तेरपुस पनि गर्दैन, के हो होइन? यहाँ रिसले चुर भए, तर आफैलाई सम्हालेर तिनी घरसम्म गए। श्रीमतीसँग पनि भने, हेर्नु नि यो एकजना मान्छे छ, त्यसले मलाई आदरै गर्दैन भने के गर्ने? अनि उसको सहायता साथीहरूसँग पनि कुराकानी गर्ने, के गर्ने, भारदारहरूसँग पनि अधिकारीहरूसँग पनि यो कुरा सबै कुराहरू गरे। अनि उसलाई सल्लाह दियो, श्रीमतीले पनि सल्लाह दियो, होइन यस्तो गर्नुहोस् है, यति लामो अब फाँसीको लागि बाँसहरू के के चाहिँ बनाउनु, त्यहाँ फाँसी तयार गर्नु, त्यो मान्छेलाई मार्नुपर्छ, मार्नुपर्छ। यहाँ भनेर यहाँ यो 14 पददेखि हेऱ्यो भनेदेखि भनिराखेको छ। अनि ती कुरा मन परेर 25 मिटर अल्गो एउटा फाँसीको काठ खडा गर्नुहोस् र बिहान मोर्दकैलाई त्यसमा झुन्ड्याउन राजासित बिन्ती गर्नुहोस्, त्यसपछि खुसीसित राजा कहाँ भोजमा जानुहोस्। हामानलाई यो कुरा साह्रै असल लागेर तिनी अब जानुभन्दा अगाडि फाँसीको जम्मै काठ खडा गरेर अब सबै उसलाई अब मोर्दकैलाई मार्नुपर्छ भनेर सबै तयारी गरेर गए, खुसीसँग भोजमा गयो। अब परमेश्वरले आफैलाई झुन्ड्याउने फाँसी आफैलाई तयार गर्न लगाउनु भएको कुरा हामी पाउँछौँ। तर राजा र हामानलाई थाहा छैन फेरि, होइन? यो त परमेश्वरको योजनामा, नत्र कसले तयार गर्ने त्यो फाँसीको? अनि यहाँ यो फाँसीको सबै कुराहरू तयार गर्ने, काठहरू खडा गर्न लगाए। त्यस रात राजालाई निन्द्रै लागेन, के भयो भयो। कहिलेकाहीँ हामीलाई पनि निन्द्रै लाग्दैन, ए 1 बजिसक्यो भन्यो, ए 2 बजिसक्यो भन्यो, आज त के भयो 3 बजिसक्यो। अनि भाले बाँच्छ, 4 बजे अलिकति निन्द्रा लाग्न खोज्छ, 5 बजी निन्द्रा लाग्न खोज्छ। राजालाई त्यो दिन के भयो भयो, किन? परमेश्वरको हस्तक्षेप। परमेश्वरले राजालाई सुत्न दिनु भएन। किन? मोर्दकैको विषयमा परमेश्वरले फेरि एकचोटि जानकारी दिनुपर्ने थियो, फेरि एकचोटि जानकारी दिनुपर्ने थियो। त्यसकारण राजाले निर्णय लागेन। अनि त्यसपछि बोलाएर यहाँ भनेको छ, उनले आफ्ना राज्यका विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरेर त्यो राजालाई पढेर सुनाइयो। हेर्नु त एकचोटि 10-12 वर्ष अगाडिदेखि के के को कोले के के गरेर, मलाई त आज निन्द्रा पनि लागेन। इतिहास एकचोटि पढौँ न। इतिहास पढ्दै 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 जाँदाखेरि गएको साल मात्रै तपाईँलाई मार्ने भनेर दुईजनाले षड्यन्त्र रचेको थियो। अनि त्यो खबर चाहिँ मोर्दकैले ल्याएको थियो। अनि त्यो प्रमाण भएर त्यो दुईजना मार्यो। मोर्दकै त्यहाँ नाम मात्र लेखेको छ। अनि उसलाई मोर्दकैलाई केही इनामको कुरा, केही स्याबासको कुरा गरेको छ त? त्यो त केही गरेको छैन राजा। मोर्दकैलाई केही गरेको छैन, केही दिएको छैन, कुनै सम्मान अथवा पद पाए त भनेर सोद्धाखेरि यहाँ 3 पदको अन्त्यमा, त्यसपछि त्यहाँ 3 पदको बिचबाट त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने मोर्दकैको निम्ति त केही गरिएको छैन हजुर, मोर्दकैलाई केही इनाम दिएको छैन। लेख्न चाहिँ लेख्यो, अब खरो भइहाल्यो भन्यो, केही पनि गरेको छैन। अनि मोर्दकैलाई अब यहाँ जुन राजाले सम्मान गर्न लागेको कुरा थाहा थिएन, होइन? त्यस कारणले गर्दा राजाले उनलाई भन्छ, मैले मानेको व्यक्तिलाई, राजालाई बचाएको व्यक्तिलाई राजाले आदर गर्न चाह्यो भने के गर्नु पर्ला हामान भनेर सोध्यो, होइन? अनि हामानले मै त हो नि राजाले मान गर्ने, अरू को हुन्छ र?
राजकीय पोसाक लगाएर घोडामा सवार गरेर सबै सहर घुमाउनु पर्छ, राजालाई मान गर्ने, अनि राजाले मान गर्यो भने कस्तो हुन्छ ल हेर भनेर कराउँदै हिँड्नुपर्छ, हिँडाउनु पर्छ भनेर कुरा गर्ने त्यहाँ सबै भयो। ल तयार गर, त्यस्तै तयार गर भनेर राजकीय पोसाक पनि ल्याए, घोडा पनि तयार गरे, सबै तयार गरे त्यहाँ, होइन, सबै तयार गर, त्यस्तै गर्नुपर्छ भनेर कुराहरू भयो। अब हामानले मन भनेपछि म बाहेक अरू को होला र, मै त हो नि, राजाको दाहिने हात नै मै हुँ भनेर हामानले चाहिँ सोचेर सबै तयार गरेर सबै अगाडि ल्यायो, होइन, सबै कुराहरू। तब राजाले हामानलाई भने झट्टै गएर तिमीले त्यस्तै गर, सबै कुरा गर, ल जाऊ भनेर सबै कुराहरू गरे। तिनका सल्लाहकार र तिनका पत्नीले अब चाहिँ सल्लाह दिएको कुरा छ, यो चाहिँ अलिकति उसको निम्ति अब नराम्रो कुरा है। तर हामीले यो मोर्दकैको विषयको कुराहरू गर्ने भनेदेखि कतिपल्ट हामीले गरेको कामको तुरन्तै रिवार्ड, तुरन्तै इनाम नपाएकोले हामीले कतिपल्ट कस्तो कस्तो लाग्न सक्छ। तर तपाईँले रोपिराखेको आँपको बोट, आँप छ भने त्यो फल्नलाई कति समय लाग्छ होला नि, 10, 12, 15 वर्ष लाग्छ। तर फलेपछि तपाईँले धेरै फल चाहिँ के भन्छ, खाइराख्न, पाइराख्न सक्नुहुन्छ। यहाँ मोर्दकैले केही पाएको थिएन, रोपेको चाहिँ थियो है। के रोपेको थियो? राजालाई बचाएको थियो, त्यसको इनाम पाएको थिएन। अहिले आएर त्यो इनाम चाहिँ यहाँ पाएको हामी पाउँदछौँ है। ठिक समयमा ठिक प्रकारले जसले विरोध गर्यो तिनीहरूलाई नाश, तर ऊ आफै लाएर यहुदीहरूलाई चाहिँ यति धेरै, आफूले मात्र होइन, एकजनाले मात्रै पाउने इनाम होइन, अब त सारा जातिलाई, सबै मानिसहरूलाई नै इनाम पाउने हिसाबमा त्यो आँप फल्यो। आँप फले जस्तै नै मोर्दकैको कामको कारणले गर्दा, राजालाई बचाएको कारणले गर्दाखेरि सबै मानिसहरू बाँचेको, सबै मानिसहरूलाई अब स्पेसल, एकदमै विशेष प्रकारको सुविधाहरू दिन थालेको कुरा हामी यहाँ पाउँदछौँ। अब कुरा के भयो त भन्दाखेरि अब सबै कुराहरू गरेर मोर्दकैलाई पो दरबारबाट मूल ढोकामा सबै कुराहरू गर्न लगाएछ। अन्त छकै पऱ्यो, मलाई गर्छ कि भन्दा आनन्द मोर्दकैलाई पो राखेछ, मोर्दकैलाई पो त्यो घोडा चढाएछ, मोर्दकैलाई घुमाउन लागेछ, के हो भन्यो भनेछ। अनि घर गएर श्रीमतीसँग पनि कुराकानी गरेर, श्रीमतीको नाम जेरेस, यहाँ 6 अध्यायको 12 पदबाट, त्यसपछि मोर्दकै राजदरबारको मूल ढोकामा फर्किआए। हामान चाहिँ मुख छोपेर अफसोस गर्दै हतार हतार आफ्नो घर गए। के गरे हो यो है? यो त कुरा त पल्ट्यो त, उल्टो भयो। फाँसीमा झुन्ड्याउनु भन्दा त झन् राजाले घुमाइदियो, कस्तो खालको कुरा। त्यसपछि उनीहरूले याद गरेको छ है, के भनेर याद गर्यो? 13 को बिच भागबाट प्याराग्राफ छुट्याएको म तपाईँले हेर्नुहोस्। तिनका सल्लाहकार र तिनकी पत्नीले यो भने, अब चाहिँ याद गरेछ, यो भने के भने त, यदि मोर्दकै जसको सामुन्ने तपाईँको पतन सुरु भएको छ ती यहुदी जातिका हुन् भने, मोर्दकै चाहिँ यहुदी जातिका हुन् भने तपाईँ उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न, तपाईँको निश्चय नै अब पतन हुनेछ। मान्छेलाई थाहा हुँदैन होला होइन, क्रिस्चियनहरूलाई गऱ्यो भने के के हुन्छ भन्ने कुरा। हामीले इतिहास धेरै देखेका छौँ, धेरै व्यवहारहरू देखिराखेका छौँ। क्रिस्चियनको विरुद्धमा जति पनि बोल्ने, काम गर्ने, षड्यन्त्र रच्नेहरूलाई कहिले पनि राम्रो भएको हामीले पाएको छैन। यो चेतावनी, वार्निङ होइन, यो हामीले व्यवहारमा देखेको कुरा हो, समाजमा देखिएको कुरा हो, देशमा देखिएको कुरा हो। हामी नाम भन्दैनौँ, धेरै छन्, हामी सबैले याद गर्न सक्छौँ। क्रिस्चियनको विरोध गर्ने, यहुदीहरूको विरोध गर्ने, यहुदीहरूलाई खतम गर्न खोज्ने, क्रिस्चियनहरूलाई खतम गर्न खोज्नेहरूलाई परमेश्वरले नै विभिन्न प्रकारले त्यो ठाउँमा पुर्याउने काम परमेश्वर आफैले नै गर्नुहुँदो रहेछ। हामीले के गर्नु पर्दैन? हामीले गर्ने कुरा के हो? क्रिस्चियनहरू त झगडा गर्दैन, क्रिस्चियनहरूले कुनै पनि आन्दोलन गर्दैन। क्रिस्चियनहरूले गर्ने भनेको सर्वशक्तिमान परमप्रभु परमेश्वरसँग प्रार्थना गर्ने हो, उपवास बस्ने हो। प्रभु हामीलाई यस्तो हुन लाग्यो, प्रभु हामी के गरौँ, को छ र हाम्रो, कोही छैन, तपाईँले नै हस्तक्षेप गर्नुहोस्, तपाईँले नै कन्ट्रोलमा लिनुहोस्, तपाईँ प्रभुको आफ्नो अधिकार चलाउनुहोस् भन्नु बाहेक हाम्रो खासमा केही पनि छैन, कोही पनि छैन, होइन?
यहाँ त्यही भएको छ। अब उनीहरूले रियलाइज गर्यो, श्रीमतीले पनि भन्यो, ती यहुदी जाति हुन् भने तपाईँ उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न। अब तपाईँको पतन सुरु भयो, अब तपाईँको नाश हुने भयो। याद गर्नुहोस्, श्रीमतीले पनि त्यसो भन्न थाल्यो, सल्लाहकारले पनि त्यसो भन्न थाल्यो। अब के गर्नु त, हुन त भइसक्यो, गर्न त गरिसक्यो, होइन? तपाईँको पतन निश्चित छ। हामानसित तिनीहरू कुरा गरिरहँदा राजाका नपुंसकहरू आइपुगे र तिनलाई एस्तरले तयार गरेको भोजमा लगिहाले। फेरि भोज खान थाल्यो। अब मन कस्तो कस्तो त भइसक्यो। मोर्दकैलाई मार्ने भने त मोर्दकैलाई राजाले आदर पो गर्न थाल्यो, इज्जत पो गर्न थाल्यो। अब कसरी मार्न लाउने? अब मनको त कुरा थियो, भने त थिएन। अब भोजमा एकचोटि फेरि भोज खाने, भोज खाँदै गर्दाखेरि अब कुरा के हुन्छ त? राजा, एउटा मैले बिन्ती गर्न लागेको छैँ। हामी दासत्वमै रहेर नोकर भएर काम गर्नुमा हामीलाई केही छैन, केही छैन। तर म, मेरो जाति, आमा बुवादेखि लिएर छोराछोरीसम्म सबैलाई मार्ने षड्यन्त्र भएको छ। पत्र पनि पठाइसकेको छ, तपाईँको औँठी छाप पनि छ, तपाईँले नै पठाएको जस्तै भएको छ, सबै कुराहरू भइसकेको छ, हामीलाई बचाइदिनुहोस्। म पनि त्यही जातिको हुँ, हामीलाई बचाइदिनुहोस् भनेर यहाँ रानीले 7 अध्यायमा यो कुरा चलाउँछ। मेरो आफ्नै ज्यान र मेरो जातिको ज्यान जोगाइ बक्सियोस्, किनभने म र मेरो जाति नाश गरिन, मारिन, नाउँ निशानी मेटिनको लागि हामी बेचिएका छौँ। नाम निशानी नराख्ने भनेको छ त्यो पत्रमा। यदि हामी पुरुष र स्त्री सबैलाई दासत्वमा बेच्ने कुरा मात्रै भएको भए त चुपै लागिरहन्थे। त्यतिसम्म ठिकै छ, अब दासत्वमै आएका हौँ हामी, दासत्वमै बसौँला, काम गरेर खाउँला, केही छैन। तर यहाँ त नाम निशाना यहुदी भन्ने व्यक्तिहरू कोही नहुने गरी खतम गर्ने, नाश गर्ने त्यो कुराहरू योजना बनाएको छ। को रहेछ त्यो डाका, होइन? को रहेछ त्यो चोर फटा, मेरो रानीलाई समेत मार्ने, रानीको जातिलाई मार्ने। अब त्यहाँ यस्तो कुराहरू भएको छ। त्यसपछि राजा अहसुरसले एस्तर रानीलाई भने, यस्तो काम गर्न आँट गर्ने मानिस कहाँ छ, को हो? 5 पदमा सोधे, 6 पदमा एस्तर रानीले भनिन्, अब सास लिनु पर्यो, के गर्ने, होइन? त्यहाँ भनेको छ त्यो विरोधी र त्यो शत्रु यही दुष्ट हामान हो। अब भन्छ नि, छानाबाट खसेको के भने जस्तै नै हामान छक्कै पर्यो, मुख छोप्नु पर्यो, के गर्ने, कसो गर्ने त, ओहो भन्ने भयो। यही दुष्ट, यही विरोधी शत्रु हामान हो। तब राजा र रानीको सामुन्ने हामान डरले अवाक्क भए, स्पिचलेस, के बोल्ने, के भन्ने, के नभन्ने केही थाहा छैन। सबै रिभिल भयो, एकैचोटि प्रकट भयो। ओहो, यस्तो रानीले त्यस्तो गर्छ भने त कहिले पनि सोचेको पनि थिएन। तब राजा रिसले चुर भएर उठेर मद्य पिउन छोडेर महलको बगैँचामा गयो। त्यसपछि हामानलाई डर भयो, अब मारिने पक्का भयो। एस्तर रानीको पाउ परेर भिख माग्यो। राजा फर्केर आउँदा त रानीको महल, रानी यसो ढल्केर बसेको थियो, पाउमा पो यसो बसेर मेरो श्रीमानलाई बलात्कार गर्ने, तँलाई लाज लाग्दैन, डर लाग्दैन, झन् उल्टो उसले बलात्कार गर्नु खोज्या पनि होइन, केही पनि होइन, के हो यो? तिमीलाई राज होइन, राजदरबार यस्तो बस्नुमा लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन भनेर त्यसपछि यहाँ भनेछ होइन, यो हामीले 8 पदमा हेर्दा राजा बगैँचाबाट भोज गर्ने कोठामा फर्केर आएकै बेलामा हामान चाहिँ एस्तर ढल्किरहेको पलङको छेउमा पसार परिराखेका थिए। तब राजाले आश्चर्यचकित भएर कराए, होइन, के रानी यहाँ मसँग हुँदा हुँदै पनि यसले बलात्कार गर्न चाहन्छ भनेर कहाँको कुरा कहाँ पुग्यो अब, है। अब हामानले गर्नु खोज्या पनि होइन, हामानको कुरा पनि मनमा पनि थिएन, भिख मागिरहेछ।
मलाई माफ गरिदेऊ, माफ गरिदेऊ। फिल्ममा डाकाहरूले पनि अन्तिममा माफ पाऊँ माफ पाऊँ भन्छ नि होइन, सबै मान्छे मारिसक्यो माफ पाऊँ भन्छ। त्यस्तै खालको कुरा यहाँ भएको छ। परमेश्वरको योजनामा उलट पुलट परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। हामी परमेश्वरमा विश्वासयोग्य भएर परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरमा मात्रै हामी लागिरह्यौँ, परमेश्वरले नै सबै परिस्थिति अवस्थालाई उल्टाइदिनुहुन्छ। हामीले हेरी मात्र राख्नुपर्छ होइन, हेरी मात्र राख्नुपर्छ। राजनीतिक सबै उलटपुलटको कुराहरूदेखि लिएर सबै कुरा हामी हेरी मात्र राख्नुपर्छ, प्रार्थना मात्र गर्नुपर्छ। को मान्छे कहाँ पुग्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। त्यसकारण यो जुन कुराहरू भनिराखेको छ, अब सबै कुरा उलटपुलट भएको छ। राजा आफै के भन्छ, एकैचोटि मेरो श्रीमानले बलात्कार गर्ने, तँलाई लाज लाग्दैन, डर लाग्दैन? अब कहाँको कुरा कहाँ पुग्यो। त्यसपछि आएर यहाँ भनेको छ, राजाको मुखबाट यो कुरा निस्कने बित्तिकै तिनीहरूले हामानको मुख छोपे। त्यसपछि तुरन्तै हामानले तयार गरेको मोर्दकैलाई फाँसी दिनको निम्ति गेट बाहिर तयार गरेको ठाउँमा त्यसैलाई फाँसी दिएर झुन्ड्याइदिए। उसको जीवन अन्त भयो। कति मानिसहरूले परमेश्वरका जनहरूलाई जब नाश गर्न विभिन्न षड्यन्त्रहरू रच्छन्, योजनाहरू बनाउँछन्, किसिम किसिम गर्छन् होइन। तर परमेश्वर हाम्रो साथमा नहुनु भएको भएदेखि, परमेश्वर त जीवित हुनुहुन्छ, उहाँ नहुनु भएको भएदेखि हामीलाई त के के गरी कहाँ कहाँ पठाइसक्यो, के के गरिसक्यो सक्यो। तर हाम्रो प्रार्थनाको कारणले गर्दाखेरि, परमेश्वर हाम्रो साथमा हुनुभएको कारणले गर्दाखेरि सबै परिस्थितिलाई उल्टाइदिने, सबै काम कुरालाई नै बदलिदिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले सबै काम कुराहरू गर्नुभएको हामी पाउँदछौँ। त्यसकारण अब सारांशमा समय त गइसकेछ, तर केही खानपिन पनि गर्नुपर्ने अर्को सेवाभन्दा अगाडि अलि समय थोरै त भयो। तर हामीले सबैले है, हामी सबैले नै कसैको छोरीलाई एडप्ट गरे होला, धर्मपुत्री बनायो होला, कसैको छोरालाई धर्मपुत्र बनायो होला, कसैलाई स्कलरसिप दिएको होला, कसैले भाइ बनाएको होला। तर आफ्नो भाइ, आफ्नो छोरी, आफ्नै छोरा तयारी गर्ने काम, एस्तर रानीहरू भविष्यको निम्ति एस्तर रानीहरू जस्तो बोल्दै, साहस लिएर, जीवनको जोखिम लिएर आफ्ना मानिसहरूको निम्ति, आफ्ना होइन जातिको निम्ति उभिने, क्रिस्चियनिटीको निम्ति उभिने, आफ्नो जीवन जोखिममा राखे पनि उभिन सक्ने त्यस्ता रानीहरू, त्यस्ता हाकिमहरू, त्यस्ता व्यक्तिहरू जुन जुन पदमा तपाईँ हामी बसेका छौँ, हामीलाई परमेश्वरले त्यो ठाउँमा राख्नुभएको छ, हामीलाई कसै न कसैले तयार गर्नुभएको छ। अनि त्यो कुरालाई लिएर हामी बोल्नुपर्छ, हामीले काम गर्नुपर्छ, हामीले हाम्रा जातिको निम्ति जोगाउने काम कुराहरू हामीले गर्नुपर्छ। एस्तर रानी जस्ताहरूले पनि त्यही समयको निम्ति परमेश्वरले तपाईँलाई त्यो पोजिसनमा राख्नुभएको त्यो समयको लागि हो। नत्र भने अरूबाट पनि परमेश्वरले काम त गर्नुहुन्छ, र तपाईँलाई त्यहाँ पुऱ्याएको रानी बनाएको अर्थ छैन, त्यो मतलब छैन, त्यो धुलोमा मिसिने कुरा हो। विचार गरौँ, तपाईँ हामी कहाँ छौँ? तपाईँ हामीले अरूलाई के गर्दैछौँ? के हामीले रानीहरू तयार पार्दैछौँ? के हामी रानी जस्तो उपवास बसेर आफ्नो जातिको निम्ति जीवन जोखिममा राखेर पनि साहस लिएर निर्णय गर्न सक्ने व्यक्तिहरू हामी रानीहरू जस्ता, एस्तर रानी जस्ता हुन सकेका छौँ कि? आउनुहोस्, हामी प्रार्थना गरौँ सानो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँ प्रभुले विभिन्न व्यक्तिहरूलाई खटाउनुहुन्छ, तयार गर्नुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई धर्मपुत्र धर्मपुत्रीको रूपमा अथवा विभिन्न व्यक्तिको उसमा विभिन्न प्रकारले सहायता गर्ने काम कुरो गर्नु दिनुहुन्छ र हामीलाई यस्तो रानीलाई जस्तै त्यो ठाउँमा पुर्याउने व्यक्तिहरू पनि छन्। अनि देशको निम्ति, आफ्नो जातिको निम्ति सहायता गर्ने त्यो समयको निम्ति तयार गर्नुभएको भन्ने कुरा जानेर, बुझेर, साहस लिएर तपाईँको पक्षमा बोल्नलाई, जीवन जोखिममा राख्नु पनि तयार हुनलाई हामी सबैलाई पनि तपाईँ प्रभुले त्यो मन, विचार, भावना, शक्ति दिनुहोस् भनी हामी केही बिन्ती प्रार्थना छ। धन्यवाद प्रभु, तपाईँले जुन कामको निम्ति हामीलाई चुन्नुभएको छ, राख्नुभएको छ, त्यो काम ठिक समयमा ठिक प्रकारले गर्नलाई हामीलाई सहायता गर्नुहोस्। बिन्ती, प्रार्थना, धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन।
हुन्छ, हामी सबैजना उठौँ।